नमस्कार साथीहरू, आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। आज नेप्से घटेको छ, 14.68 पोइन्टले घटेर 2168.53 मा क्लोज भएको छ। आजको कारोबार 3.01 अर्ब रहेको छ। आज ओपनिङ 2185.46 भयो भने हाई चाहिँ 2192.85, लो 2163.89 र क्लोजिङ चाहिँ 2168.53 मा आएर क्लोजिङ भयो। आज मार्केट एउटा साइडवेजमा जान खोजेको जस्तो देखिन्छ। आज चाहिँ क्यान्डलले पनि अलिकति सेलिङ प्रेसर देखाएको छ। यसले चाहिँ अलिकति साइडवेज अथवा करेक्सनमा जान खोजेको भन्ने हामीले बुझ्न सक्छौँ। हामीले प्राइस एक्सनबाट हेर्छौँ भने यो अब हामी 2120 सम्मको हामीले चाहिँ एउटा प्रफिट लस एउटा चाहिँ ऊ हामी राख्न सक्छौँ हैन भने यसको चाहिँ हामीले माथि टार्गेट राख्दाखेरि चाहिँ 2215 सम्मको हामी टार्गेट राख्न सक्छौँ र त्यसलाई ब्रेक गरेर गयो भने चाहिँ, त्यो लाइनलाई ब्रेक गरेर गयो भने चाहिँ हामीले 2280 सम्मको टार्गेट हामी राख्न सक्छौँ। भने अब भोल्युमको क्यान्डलबाट हेर्छौँ भने क्यान्डल चाहिँ एउटा सुरुमा घटेको थियो र पछि फेरि अलिकति बढ्यो र फेरि एउटा चाहिँ सेलिङ प्रेसर आयो प्रफिट बुकिङको, र बढ्ने र घट्ने क्रमको एउटा उतार चढाव नै भयो आज भयो र एउटा चाहिँ अलिकति सेलिङ प्रेसर नै देखाइरहेको छ। र हामीले भोल्युमलाई हेर्छौँ भने भोल्युम हिजोभन्दा अलिकति बढेको छ, तर त्यस्तो विधि राम्रो भोल्युम चाहिँ होइन। र यसले चाहिँ भोल्युम त्यस्तो विधि भोल्युम नआउनु मतलब मार्केट घटेको बेलामा सेलरहरू लगानीकर्ताहरूले चाहिँ बेच्नलाई नचाहेको भन्ने हामीले बुझ्न सक्छौँ। यो चाहिँ पोजिटिभ नै हुन्छ। बाट हेर्छौँ भने यो मुभिङ एभरेजले 14 दिनको मुभिङ एभरेजबाट अलिकति क्रस भएर तल झरेको देखिन्छ। त्यही लेभलमा आएर टच भइरहेको छ, तल झर्न पनि खोजिरहेको छ। यसले चाहिँ के सङ्केत गर्छ भने मार्केट अलिक साइडवेजमा जान खोजिरहेको छ कि भन्ने हामीले बुझ्न सक्छौँ। अलिकति करेक्सनमा जान्छ कि भन्ने हामीले बुझ्न सक्छौँ। भने अब आरएसआईबाट हेर्छौँ भने आरएसआई पनि यो यसले अलिक करेक्सन खोजिरहेको भन्ने हामी यहाँबाट बुझ्न सक्छौँ। यो 65 को उमा आएर बसेको छ। यसले चाहिँ डाउन देखाइरहेको कारणले गर्दाखेरि अब यो चाहिँ अलिकति उसमा जान्छ कि करेक्सनमा मार्केट जान्छ कि भन्ने हामीले यहाँ बुझ्न सक्छौँ। भने अब एमएसिडीबाट हेर्छौँ, एमएसिडीले चाहिँ सेल सिग्नल दिइराखेको छ र यो हिस्टोग्राम पनि तल रेड हिस्टोग्राम बन्न खोजिराखेको र यसले माथिको ब्लू एभरेजिङ लाइनले रेडलाई काटेर एउटा चाहिँ सेल सिग्नल दिइराखेको छ। यसले चाहिँ भोलि मार्केटमा करेक्सन जान सक्छ, एउटा प्रफिट बुक गर्नुपर्छ भन्ने खालको एउटा यसबाट हामीले बुझ्न सक्छौँ। भने अब हामी एमएसिडीबाट बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने बोलिन्जर ब्यान्ड चाहिँ अलिक पोजिटिभ नै देखाइरहेको छ। बोलिन्जर ब्यान्डले चाहिँ यो अप्पर ब्यान्ड र मिडल ब्यान्डको बिचमा छ। यसले चाहिँ अलिकति मार्केट करेक्सन हो भन्ने खालको बुझिन्छ। र यदि यो मिडल ब्यान्डबाट तल गयो भने चाहिँ यसले सेल सिग्नल देखाउँछ र अलिकति मार्केट नेगेटिभमा जान्छ कि भन्ने खालको एउटा देखाउँछ। अहिले मार्केट साइडवेज ठाउँमै छ। साथीहरू, तपाईहरुले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र फेरि पनि म अर्को अपडेट लिएर।